सर्वोच्च अदालतको पूर्ण बैठक बस्यो। पूर्व न्यायाधीश प्रधानको योगदानको स्मरण, संविधान संशोधनको बहसपत्र कार्यदल छलफल जारी। विपक्षीको नाराबाजीका बीच सभामुखले चलाए सदन। पूर्व न्यायाधीश हरिगोविन्द प्रधानप्रति सर्वोच्च अदालतको श्रद्धाञ्जली। प्रधानमन्त्री नआउँदा संसदमा अवरुद्ध सांसद आशिकाले भनिन्, प्रधानमन्त्री बालेनले सम्बोधन गर्नुपर्दछ। पूर्व मन्त्री दीपक खड्का जेल जाने पक्का, भेटियो 1 अर्बभन्दा बढी रकम अवैध। रासपामा बालेन शाहले देलान्त, रवि लामिछानेले धक्का, यस्तो आयो खबर। विद्युत नियमन आयोगमा पदाधिकारी नियुक्तिका लागि आवेदनको आह्वान। नेपाली राजदूत र कर्मचारीलाई भत्ते भत्ता विदेशमा उडाइयो करोडौं रकम, श्रीलङ्कामा जग्गै गायब। संविधान संशोधनका लागि एमालेको विष्णु पौडेलको नेतृत्वमा कार्यदल गठन गरियो। खैरेनी टार ब्यारेकमा सेनाको विपद व्यवस्थापनको तयारी, नियमावलीको नियम 56 जसका कारणले रोकियो संसद बैठक। सांसद अर्यालले भनिन्, पेट्रोलियम पदार्थको कर घटाउ, किसानलाई मल देऊ। सडक र पुल संरचना जोखिम बढ्यो, महासंघको भनाई। असार अगावै कृषि क्षेत्रको समस्या समाधान गर्न सांसदहरूको माग। एमाले संगठन विभागको जिम्मेवारी भानुभक्त ढकाललाई दिइने। एमालेद्वारा विभागीय प्रमुख र संगठन इन्चार्जको प्रस्तावित नामावली तयार। सडक दुर्घटनालाई अघोषित महामारी भन्दै राष्ट्रिय ट्रमा नीति बनाउन डाक्टर तोसीमा कार्कीको माग। प्रधानमन्त्रीलाई लिएर विपक्षीको विरोध, संसद बैठक स्थगित। प्रधानमन्त्रीसँग प्रश्नोत्तर सम्बन्धी नियम अनदेखा गर्न खोज्दा सभामुख अर्याल अप्ठ्यारोमा। विद्युत नियमन आयोगको पदाधिकारी पद पूर्तिका लागि ऊर्जा मन्त्रालयले माग्यो आवेदन। संसदमा बाँदरको चर्चा, बाँदरको चर्चाको विषयमा के भने त महावीर पुनले, यसको पूरा जानकारी जनतासँग बढी कर नलिन सांसदहरूको माग। विभाजनको डिलमा प्रलोपा बाबुराम समूहको आपत्तिप्रति सन्तोषले दिए प्रष्टीकरण। बालेनको अभ्यास कार्यकारी राष्ट्रपति अमेरिकाको मोडलको जस्तो भयो। शङ्कर पोखरेलको जिकिर। ताकेश्वरमा अतिक्रमित क्षेत्र हटाउन भन्दै डोजर चलाएका मेयर महर्जनले यसो भन्छन्। सिन्धुपाल्चोकको हेली रिसोर्टका सञ्चालक थुनामा के हो त कसुर? विद्या भण्डारीलाई तत्काल महत्त्वपूर्ण जिम्मेवारी दिन तयार र इच्छुक छैनन् केपी शर्मा ओली। विपक्षीको अवरोधपछि रासपाको जवाफ। आजको कार्यसूची र नियमावलीको दफा 50 हेर्नुहोस्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सांसद आशिका तामाङले प्रधानमन्त्रीले संसदमा उपस्थित नभएको विषयलाई लिएर प्रतिनिधि सभाको बैठक पटक पटक अवरुद्ध भएको भन्दै प्रधानमन्त्रीले सदनमा आएर सम्बोधन गर्नुपर्ने बताएका छन्। तामाङले प्रधानमन्त्री नआउँदा करिब 2 घण्टासम्म संसद अवरुद्ध भएको बताइन्। उनले प्रधानमन्त्रीलाई एकपटक संसदमा उपस्थित भएर सम्बोधन गर्न आग्रह गर्दै सांसदहरूले पटक पटक अवरोधको व्यवस्था भोग्नु नपर्ने वातावरण बनाउनु पर्ने बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह आउनु भएन भनेर 2 घण्टासम्म संसद अवरुद्ध भयो। एकपटक प्रधानमन्त्रीज्यूले संसदमा आएर सम्बोधन गरिदिनु हुन हार्दिक अपिल गर्दछु। कति दिनसम्म हामी संसदहरूले घण्टौसम्म अवरोध खेपिरहने, उनले भनिन्। तामाङले संसदको नियमित कार्यसूची प्रभावित हुने गरी भइरहेको अवरोध अन्त्य गर्न सरकार र सम्बन्धित पक्ष गम्भीर हुनुपर्नेमा जोड दिएकी छन्। बिहिबार संसद बैठक सुरु हुने बित्तिकै प्रतिपक्षी दलहरू श्रम संस्कृति पार्टी, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसले अवरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले असार 7, 8 र 9 गते चितवनमा पहिलो महाधिवेशन गर्ने भएको छ। 2079 को असार 7 मा स्थापना भएको यो पार्टीले 4 वर्षपछि पहिलो महाधिवेशन गर्न लागेको छ। पार्टीको पहिलो महाधिवेशन नजिकै जाँदा पार्टीको सभापति को हुन्छ अथवा पार्टीको नेतृत्व को आउँछ भन्ने चासोको साथ हेरिएको छ। स्थापना कालदेखि नै सभापति रहेका रवि लामिछाने अथवा 2082 पुस 13 गते 7 बुँदे सहमति गरेर पार्टी प्रवेश गरेका बालेन्द्र शाह मध्ये को नेतृत्वमा आउँछ भन्ने विषयमा धेरैको चासो रहेको छ। सभापति लामिछाने, उपसभापति छोडी वाग्ले र तत्कालीन उपसभापति तथा अहिलेका सभामुख डीपी अर्याल सहित 7 बुँदे सहमति मार्फत पार्टी प्रवेश गरेका वरिष्ठ नेता बालेन्द्र शाह पार्टी नेतृत्वमा आउनुपर्ने माग पनि रहेको छ। पार्टीमा छोटो समयदेखि लामिछानेको नेतृत्वमा देशको पहिलो शक्ति बनेको उनैलाई नै पुनः दोहोऱ्याउनु पर्ने माग राख्नेहरूको पनि कमी छैन। नेताहरूले दिएको सूचनामा सभापति लामिछाने र वरिष्ठ नेता शाहको सचिवालय स्रोतका अनुसार रवि लामिछाने सभापति दोहोरिनमा ढुक्क रहेका छन्। आजसम्मको परिस्थितिमा वरिष्ठ नेता बालेन सभापतिमा आउने इच्छा राखेका छन्, तर राजनीतिक सम्भावनाको खेल भएकाले बालेनले परिस्थितिलाई मौन बसेर निहालिरहेको हुन सक्ने उनको सचिवालयका एक नेताले जानकारी दिएका छन्। पार्टीमा सर्वसम्मत पदाधिकारी चयन हुने अवस्था रहेको समेत दावी गरिन्छ। सर्वसम्मत चयन नेतृत्व गर्दा अब रवि लामिछाने सभापति हुन्छन् भन्ने केही नेताहरूको दावी छ। लामिछाने पक्षका नेताले यो दावी गरिरहँदा बालेन पक्षका नेताले भने मौन रहेका छन्। उनीहरू महाधिवेशन आउन अझै एक महिना बाँकी रहेकाले त्यसै बेला नै यसको छिनोफानो हुने बताउने गरेका छन्। महाधिवेशन आउन अझै एक महिना बाँकी रहेको प्रधानमन्त्रीज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्नुहुन्छ या बन्नुहुन्न भन्ने विषयमा उहाँ आफैलाई पनि थाहा छैन होला। बालेन पक्षका एक नेताले हामीलाई भनेका छन्, परिस्थिति कस्तो बन्छ भन्ने कुराले पनि फरक पार्छ। अहिले सरकार उहाँले नै, पार्टी रविजीले नै चलाउँदै हुनुहुन्छ। यता पार्टी सभापति निकट नेताहरूले भने पार्टी रविले चलाउने सहमति यसअगाडि नै भएकाले बालेनले पार्टी सभापतिमा दावी नगर्ने जिकिर गर्छन्। सभापतिमा रविको विकल्प छैन। लामिछाने निकट ती नेताले भने पार्टीमा अहिलेसम्म दुईवटा पद चाहिँ पक्कै नै छ। एउटा सभापति रवि लामिछाने र अर्को वरिष्ठ नेतामा बालेन्द्र शाह। निर्वाचनपछि बालेन्द्र शाहको तर्फबाट संसदमा कहिले पनि बोलेका छैनन्, तर सभापति लामिछानेसँगको सम्बन्ध एक महिनामै चिसिएको खण्डमा भने उनी पार्टीमा समेत आफ्नो हैसियत खोज्न सक्ने स्थितिमा पुग्ने धेरैको आकलन रहेको छ। यता पार्टीका नेताहरूले भने बेतुकको आकलन गर्नु व्यर्थ रहेको, अबको सभापति रवि लामिछाने हुने र बन्नेमा दुई मत नरहेको दावी गरेका छन्। उता महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा नेपाल परराष्ट्र मन्त्रालय र विदेश स्थित कूटनीतिक नियोगभित्र लुकेको एउटा डरलाग्दो पाटो उजागर भएको छ। महालेखाको यस्तो आर्थिक जालो उजागर गरेको छ जहाँ कूटनीतिक अवधारणा, भत्ता सुविधा र सरकारी रकममाथि लुट चलिरहेको देखिएको छ। नेपालको कूटनीतिक कर्मचारीले वैदेशिक भत्ता, पारिवारिक भत्ता, शैक्षिक भत्ता, निजी कामदारको भत्ता, भ्रमण भत्ता, सेटलमेन्ट भत्ता, आवास सुविधा, औषधि उपचार सुविधा, निजी माल सामान तथा सवारी साधन ढुवानी लगायतका अनेक सुविधा पाउने गर्दछन्। तर महालेखा परीक्षकको प्रतिवेदन अनुसार यो सुविधा मध्ये धेरै नियम विपरीत प्रयोग गरिएको पाइएको छ। प्रतिवेदनका अनुसार 43वटा नियोगमा कर्मचारीले आफू कार्यरत देशभित्र आन्तरिक भ्रमण गर्दा दैनिक भत्ता, तलब भत्ता बुझ्ने गरेको पाइएको छ। तर त्यही अवधिमा उनीहरूले वैदेशिक भत्ता पनि लिइरहेका थिए, जबकि नियम स्पष्ट छ, विदेशमा बस्दा एकमुष्ट वैदेशिक भत्ता पाइने भएकाले त्यही अवधिमा अलग्गै दिनको दैनिक भ्रमण भत्ता लिन पाइँदैन। तर यहाँ प्रक्रियाबाट मात्रै 7 करोड 33 लाख रुपियाँ 3 हजार रुपियाँ नियमित खर्च भएको देखिएको छ। सबैभन्दा गम्भीर पक्ष त अझै अर्को छ। कतिपय कूटनीतिक कर्मचारीले आफ्नो परिवार विदेशमा नबस्दा पनि पारिवारिक वैदेशिक भत्ता र शैक्षिक भत्ता लिने गरेको पाइएको छ। अर्थात् श्रीमती वा छोराछोरी नेपालमै बस्ने तर उनीहरूको नाममा विदेशमा भत्ता बुझ्ने यो प्रक्रियाबाट मात्रै 16,24,000 रुपियाँ अनियमितता भएको देखिएको छ। विदेशमा सरुवा भएर जाँदा कर्मचारीलाई घर व्यवस्थापनका लागि सेटलमेन्ट भत्ता दिइन्छ, तर वासिङटन डिसी, पेरिस र ब्यानेर सहितका क्यानरबेन सहित केहीवटा नियोगमा कर्मचारीले उक्त भत्ता बुझिसकेपछि पनि सरकारी बजेटमा किचनका सामान, फ्रिज, वासिङ मसिन र टेलिभिजन जस्ता निजी सामान खरिद गरेका छन्। त्यसरी मात्र 29,22,000 रुपियाँ खर्च भएको देखिएको छ। परराष्ट्र मन्त्रालयले विदेश स्थित नियोगको घर भाडामै वार्षिक 1 अर्ब 7 करोड रुपियाँ 59,69,000 रुपियाँ खर्च गर्छन्, तर त्यहाँ स्पष्ट मापदण्ड छ मिथ्यावर्तिता। महालेखा प्रतिवेदनका अनुसार जापान, चीन, दक्षिण कोरिया र हङकङका नियोगहरूमा राजदूत भन्दा तल्लो तहका कर्मचारीले घर भाडा नै बढी तिरिरहेको पाइएको छ। अझ रोचक कुरा, जापानको दूतावासको कार्यालय भवनभन्दा राजदूत बस्ने निवासको भाडा बढिरहेको भेटिएको छ। कुन स्तरको कर्मचारीले कति भाडासम्मको घर लिन पाउने भन्ने कुनै किसिमको मन्त्रालयले तोकेको छैन। यसले सरकारी खर्चमा चरम मनोमानी भइरहेको संकेत गरेको छ। 16वटा नियोगले घर भाडामा सेक्युरिटी डिपोजिट बापत 4 करोड 46 लाख 15 हजार रुपियाँ पेशकी दिएका छन्, तर यो रकम वर्षौंसम्म प्रस्युत नगरी सिधै खर्चमा लेखिएको छ। यति मात्र होइन, नियोगले भिसा, राजधानी र अन्य सेवाबाट उठाएको राजस्व नेपाल सरकारको सञ्चित कोषमा जम्मा गर्नुपर्ने हुन्छ, तर 10वटा नियोगले उठाएको 33 करोड 52 लाख 17 हजार रुपियाँ आफै खर्च गरेको महालेखा प्रतिवेदनमा उल्लेख गरिएको छ। थाइल्यान्डको ब्याङ्कक स्थित नेपाली दूतावासले त राजस्व समयमै दाखिल नगर्दा करोडौं रुपियाँ हिसाब नै स्पष्ट नदेखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। आयकर ऐन अनुसार विदेशी स्थायी संस्थाहरूको आयमा 5% कर कट्टी गर्नुपर्छ, तर मन्त्रालयले लापरवाहीका कारणले राज्यले 21 करोड 98 लाख रुपियाँ राजस्व गुमाएको देखिएको छ। यसैगरी श्रीलङ्कामा जग्गा समेत गायब पारेको खबर आएको छ। यसरी राजदूतावासहरूले पनि देश लुटिरहेको खबर अहिले बाहिर आएको छ। नेकपा एमाले संविधान संशोधनका लागि उपाध्यक्ष विष्णु पौडेल संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन भएको छ। त्यसका लागि अध्यक्ष केपी शर्मा ओलीले जेठ 4 गते बसेको सचिवालय बैठकमा प्रस्ताव पेश गरेका छन्। ओलीको प्रस्तावमा संयोजक पौडेल रहेका छन् भने 6 जना सदस्यहरूमा जुली कुमारी महतो, अग्निप्रसाद खरेल, महेश ब्रतोला, कृष्णभक्त पोखरेल, टीकाराम भट्टराई, पासाङ शेर्पा रहेका छन्। उक्त प्रस्तावमाथि शुक्रबारको बैठकमा छलफल गरेर निर्णय गर्ने एमालेको तयारी रहेको छ। सरकारले असीम शाहको संयोजकत्वमा संविधान संशोधन बहस कार्यदल गठन गरेको छ।
उता विपक्षी दलहरूले संसद नियमावलीको बाध्यकारी व्यवस्था अनुसार प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग संसदमा प्रश्नोत्तर कार्यक्रम नराखेको भन्दै बिहिबार संसद बैठक अवरुद्ध गरेका छन्। प्रमुख प्रतिपक्षी कांग्रेस, एमाले, नेकपा र श्रम संस्कृति पार्टी राप्रपाका सांसदले बैठक अवरुद्ध गरेका छन्। सभामुख डोलप्रसाद अर्याल डीपीले प्रधानमन्त्री तथा गृहमन्त्री, रक्षा विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्री बालेन्द्र शाह बालेनको तर्फबाट कानुन न्याय तथा संसदीय मामला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिएपछि विपक्षी दलका सांसदले उठेर विरोध गरेका थिए। सभामुख डोलप्रसाद अर्याल डीपीले नै नियमावलीको व्यवस्था पालना नगराएको भन्दै विपक्षीले आलोचना गरे। एमाले प्रमुख सचेतक एन महरले संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कहिले हुन्छ भन्दै सभामुखलाई प्रश्न गरेका थिए। नेकपा प्रमुख सचेतक युवराज दुलालले पनि सरकार सदनप्रति उत्तरदायी हुनुको साटो संसद छल्ने काममा उद्धृत रहेको भन्दै आरोप लगाएका छन्। श्रम संस्कृति पार्टी सांसद आर्यन राईले प्रतिनिधि सभा नियमावलीको नियम 56 अनुसार प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राख्नुपर्ने माग गरेका छन्। राप्रपा प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम नराखिएकोमा आपत्ति जनाइन्। उनले संसदले प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउने अधिकार नियमावलीमा रहेको भन्दै सभामुखको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्रीले संसद सञ्चालन रहेको अवधिमा प्रत्येक महिनाको पहिलो साता बैठकलाई सम्बोधन गर्नुपर्ने अवस्था नियमावलीमा रहेको उद्धृत गर्दै प्रधानमन्त्री शाहलाई रुलिङ गर्न सभामुखसँग माग गरिन्। नियमावलीको नियम 56 प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषय प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकमा पहिलो एक घण्टा निर्धारण गर्ने व्यवस्था गरिएको छ। उता प्रतिनिधि सभाका सांसदले असार आउन लागेपछि पनि कृषि क्षेत्रको समस्या समाधान नभएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसद सन्दीप राणाले किसानले धानको ब्याड राख्ने बेला भइसक्दा पनि सिँचाइ आयोजना अलपत्र भएको बताएको छ। सुरु गरिएको सिँचाइ योजना शीघ्र सम्पन्न गर्नुपर्नेमा उनको जोड रहेको छ। कृषिलाई निर्वाहमुखी मात्र नभई निर्यातमुखी बनाउने गरी बजेट व्यवस्थापन गर्न सांसद राणाले माग गरे। सांसद समिना मियाले विद्युतीय चुरोट भेपको टक्निसनले मानसिक स्वास्थ्यमा असर गर्ने भएकाले यसको अवैध आयातमा रोक लगाउन माग गरेका छन्। सांसद समीक्षा बास्कोटाले भारतमा चिया निर्यात गर्नका लागि सरकारले पहल गर्नुपर्नेमा जोड दिन्। उनले चिया निर्यातको दीर्घकालीन समस्या समाधानका लागि पहल गर्न माग गरेका छन्। सांसद सरस्वती लामाले धादिङबाट रसुवा जाने सडकको साथै धादिङका विभिन्न स्थानमा सडकको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराए। सांसद सरिता महतोले अटिजम, डाउन सिन्ड्रोम लगायतका समस्या भएका बालबालिकाको समस्यातर्फ गम्भीर बन्न सरकारसँग माग राखेकी छन्। सरकारलाई सजिलो हुने नियमावली लागू गर्न जे जे नियमले छेक्छ त्यो लागू नगर्ने हो भन्दै प्रश्न उठेको छ। प्रतिनिधि सभा नियमावलीमा उल्लेखित प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम सम्बन्धी व्यवस्था अनदेखा गरेर अगाडि बढ्न खोजेपछि सभामुख डीपी अर्याल अप्ठ्यारोमा परेका छन्। प्रतिनिधि सभाको नियमावली नियम 56 मा हरेक महिनाको पहिलो साता कुनै एक दिन प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने व्यवस्था छ। त्यो दिन प्रश्नोत्तर हुन नसके सभामुखले अर्को मिति तोक्न सक्ने भनिएको छ। नियमावलीको अनुसार प्रश्नोत्तरको समयमा सभामुखले निर्धारण गर्नुपर्ने, तर जेठ पहिलो साता 4 दिनसम्म बैठक चलिसक्दा पनि सभामुख अर्यालले प्रधानमन्त्री बालेन शाहसँग प्रश्नोत्तरका लागि समय निर्धारण नगरेको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम वाचन गर्दा गर्दै संसद बैठक छोडेर हिँडेको र त्यसपछि प्रतिपक्षहरूको लगातार विरोध र बहिष्कारका बावजुद संसदमा उपस्थित नभएका प्रधानमन्त्री बालेनलाई यो नियम अनुसार संसदमा प्रश्नहरू सामना गर्न उपस्थित गराउनु पर्ने भन्दै प्रतिपक्षी सांसदले बिहिबार विरोध जनाएका छन्। विरोधका बावजुद सभामुख अर्यालले नियमावलीको व्यवस्था अनदेखा गरेपछि प्रतिपक्षी दलहरू नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राप्रपाले बैठकमा अवरोध गरी सभामुखले नियमावली कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने माग गर्दै उनीहरूले बैठक अवरोध गरेका छन्। नियम अनुसार सभामुखले प्रधानमन्त्रीसँग प्रश्नोत्तरको समय निर्धारण गरेपछि संसदहरूले प्रश्न दर्ता गराउन पाउँछन्। यसरी दर्ता गरिएका प्रश्न कार्यान्वयनमा शाखाले प्रधानमन्त्रीलाई पठाउँछ। त्यसपछि प्रधानमन्त्रीले तयारी गरेर जवाब दिने पाउँछन्। सभामुख अर्याललाई बिहिबारको बैठकमा शून्य समय सकिए लगत्तै नेकपाकी सांसद बलावती शर्माले नियमापत्ति गर्दै प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्ने कुरा उठाएकी थिइन्। उता विद्युत नियमन आयोगले रिक्त पदाधिकारी पदपूर्तिका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले आवेदन माग गरेका छन्। खुल्ला प्रतिस्पर्धा मार्फत विद्युत नियमन आयोगको एक अध्यक्ष र 4 सदस्य पदका लागि मन्त्रालयले बिहिबार सूचना जारी गर्दै आवेदन माग गरेको छ। 4 सदस्य मध्ये एक पदमा महिलाका लागि सुनिश्चित गरिएको मन्त्रालयले जनाएको छ। विद्युत नियमन आयोग 2074 को दफा 5 अनुसार नियुक्ति प्रक्रिया अगाडि बढाएको मन्त्रालयले उल्लेख गरेको छ। इच्छुक उम्मेद्वारले ऐनमा तोकिएको न्यूनतम शैक्षिक योग्यता तथा अनुभव पूरा गरेको हुनुपर्ने। आवेदन दिन इच्छुक व्यक्तिले सूचना प्रकाशित भएको मितिको 15 दिनभित्र मन्त्रालय अन्तर्गत रहेको विकास सहायता तथा प्राविधिक संयमन महाशाखामा निवेदन बुझाउनु पर्ने जनाइएको छ।
त्यस्तै विपक्षी दलले राखेको मागलाई व्यवस्था गर्दै सभामुख डोलप्रसाद अर्यालले सभा सञ्चालनको सन्दर्भमा पेलेरी अगाडि बढेका छन्। प्रधानमन्त्रीको उपस्थिति खोजेर विपक्षीले विरोध गरेपछि सभामुखको पहिलो बैठक नै स्थगित गरेका थिए। स्थगित भएर बसेको दोस्रो बैठकमा सभामुखले विपक्षीको विरोधका बीच पनि बैठकलाई अगाडि बढाएका छन्। बिहिबार प्रतिनिधि सभामा प्रधानमन्त्री तथा गृहमन्त्री विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको थियो। प्रधानमन्त्री शाह उपस्थित थिएनन्। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिएका थिए। विपक्षी दलको नीति तथा कार्यक्रमदेखि निरन्तर संसद प्रधानमन्त्रीको खोजी भइरहेको स्मरण गरे। आफूले प्रधानमन्त्री खोज्दा उपस्थित नभइरहेको बेला सभामुखबाट समेत प्रत्येक महिनामा संसद प्रधानमन्त्रीसँग हुने प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुन नसकेको भनेर प्रश्न उठाएका थिए।